एभ्रिवान, आज चाहिँ म दिउँसोमा भ्लग स्टार्ट गर्दैछु। सबैजनाले साथ दिनु होला। मम्मीहरू चाहिँ त्यहाँ के गर्दै हुनुहुन्छ कुनि? ए गोरु लिन जान आउनु भयो अरे, अनि गोरु लग्नु भएछ। अनि गोरु चाहिँ नलगिकन जानुभयो। यस्तो छ, धान पाकेर यस्तो भएको छ, काट्न पाएको छैन गाइज। मम्मी सक्यो कोदो टिपेर कहाँ जानुभएको त नि अघि? ए गोरु लग्ने भन्दै हुनुहुन्थ्यो, गोरु चाहिँ किन लग्नु भएन त? अनि मम्मी आएपछि भन्नुहुन्छ। गोरु चाहिँ यहाँ छ, गाई र गोरु छ है, एउटा गाई एउटा गोरु, यो तारे चाहिँ गोरु। हजुर म यता।
कहाँ जान आएको?
मम्मी चाहिँ पानी दिएर आउनु भयो अरे, अनि त्यो गोरु लग्ने भन्नुभयो कि नलग्नु भयो त मम्मी?
गोरु लाने भन्नुभयो, पानी दिनु पायो हुन्थ्यो।
कहाँ लग्ने गोरु? गोरु कहाँ लग्ने? बेसी?
गाई लिएर आउँछन् अरे, पानी दिनु पऱ्यो पहिला, घाँस तल।
ए गाईलाई लगाउनु कहाँ लिएर आउने गाई? मम्मी चाहिँ गोरुलाई पिठो दिन लाग्दै हुनुहुन्छ। अनि कहाँ कहाँ इनार पानीमा?
यहीँ काभ्रा बाँध भने गाईले आज यही बाँध छ।
कहाँ कहाँ राख्नु? त्यहीँ त हुने मान्छे आउला नि त बाटोमै त। हेर्नु त आलु त पानीले ढुसी लागेर आलु रोपे त यस्तो भयो, राम्रो भएर उम्रिएको थियो, कामै लागेन, ढुसी लागेर यस्तै छ। हाम्रो गाउँले हेर्नुहोस्, केही त देखाएन के
पानी आउँछ कि अब धानतिर?
आउँदैन होला, यस्तो सफा छ आकाश। आयो भने नि सुकिहाल्ला नि, अहिले त आउँदैन कि आयो नि। कहाँ जानु लाग्नु भयो त पिठो लिन? पिठो कहाँ छ?
के देखाएको?
ढुटो दिने? ढुटो दिने हो? ढुटो दिने? हामी त धानको भुसलाई ढुटो भन्छौँ है। मसिनो गरी काट्या धानको भुस। मम्मी चाहिँ जानु लाग्दै हुनुहुन्छ के? साँचो कोही पनि होइन, मै हो। मम्मी चाहिँ को हो भन्दै हुनुहुन्छ। जानुभयो भित्र पिठो लिन। बुवाहरू चाहिँ पुराण सुन्न जानुभयो, बुवा आमैहरू आज पुराण छ। आवाज नि आइरह माइकको। होइन मम्मी र म चाहिँ घरमा, मम्मी त के घरमा भन्नु, काम यताउता काम गर्नु दौड्या दौडे हो मम्मी, घरमा आएन। एक सेकेन्ड लागि मम्मीलाई फुर्सद हुँदैन। बिहान उठेदेखि बिहान 5 बजेदेखि बेलुका नसुतुन्जेलसम्म मम्मीलाई फुर्सद हुँदैन। सुतेपछि पनि बाबु र म कराएर मम्मीले राम्रोसँग सुत्न पाउनुहुन्न गाइस। गोरुलाई दिने ढुटो खायो। मैले देखाउँछु है। गाई हो गाई, हेर्नु त खानको लागि लमक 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 गर्दैछु गाईले चाहिँ। उता चाहिँ गोरु छ है, कति बेर लाउनु चाहिँ गाई र गोरुलाई दिने ढुटो। मम्मीले पानी हाल्दै हुनुहुन्छ है घरबाट, माथि आमै घरबाट के त्यहाँ ड्रममा पानी छ, अनि त्यही भएर त्यहाँबाट चाहिँ पानी हाल्दै हुनुहुन्छ। मम्मीले चाहिँ
अब पानी थाप्नु भयो भने
पानी हाल्दै हुनुहुन्छ त्यहाँबाट। कति राख्ने? नुन चाहिँ राख्नु पर्दैन त्यसमा? खै नुन म लिएर आऊँ गएर नुन, त्यही धुलो नुन लिएर आउनु त होला नि।
नुन राख्नु पर्थ्यो, अब छ लिएर आउनु।
अब म चाहिँ नुन लिन जाँदैछु। चाहिँ कोचोमा हालेर लगाउनु पऱ्यो। कता हाल्नु?
धेरै नुन लिएर आइछु है। नुन चाहिँ यत्तिकै बस्यो कचौरामा। फेरि गाईले त लात्ताले हान्नु नि बेला हुँदैन हौ, कति बेला फुत्त लात्ताले छुट्याइदिने हो थाहा।
लात्तो त त्यति चलाउँदैन, मलाई सिँगै हान्छ नि यसले।
ए रिस उठिसक्यो गाईले चाहिँ ढुटो, गाई र गोरुले चाहिँ ढुटो पानी खाँदैछ। कति बेर लिएर आउनु मम्मी? आइपुगिसक्यो, त्यहाँ बाँध्नु पऱ्यो नि त। खोइ त अगाडि कोही पनि छैन, छेक्नु पर्छ होला मम्मी। जानु तपाईँ, छिट जानु जानु जानु। हो त्यता चाहिँ गोरु आउँदैछ, गाई आउँदैछ है, गोरु भन्न आएछ गाई। गयो, अहिले म देखाउँछु हजुरहरूलाई। गाईले गोरु खोज्यो अरे भनेर चाहिँ लिन आउनु भएको रहेछ। हाम्रो नि गाई छ, गाई होइन के भन्नु, बाछी। तर गाई त गाई नै हो नि त, बाछी। ए यो चाहिँ मलखाँड। ए यहाँ साग यति बाक्लो छ अरे, यो साग टिपेर बेलाएर बेलाउनु पर्ने भएको छ। त्यहाँदेखि त्यो के अरे झरीले गर्दा कति कति मर्या बरु कति कति मरेर मर्या भए त ठिकै हुन्थ्यो होला। अब टिपेर गुन्द्रुक हाल्ने हुन्छ यो सागलाई चाहिँ गुन्द्रुक हाल्ने। ए यस्तो छ यो साग, यस्तो बाक्लो छ र साग। झन् मसिनो भित्रभित्र कति छ। बाबु चाहिँ सुतिरहेको छ, त्यही बेलामा म चाहिँ यहाँ यसरी भिडियो बनाउँदै हिँडिरहेको छु। अहिले उठेर उठ्ने बेला हुन लाग्यो, धेरै बेर भइसक्यो सुत्या त। अब उठ्ने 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 बेला भइसक्यो। राति चाहिँ गर्नु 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 गरेर सुत्नै दिँदैन। अहिले चाहिँ मस्त ध्वस्त पारामा सुत्छ, यस्तै छ। फेरि ऊ सुते बेला आफूलाई निन्द्रा लाग्दैन दिउँसोमा नि, के गर्नु र। खाना त धेरै बेर लगाउनु भयो त यिनीहरूले त। आगो नफुकिकन पहिला आउँदा आउँदै घाँस हाल्नुपर्छ क्या, अनि बिर्सिँदैन म। यहाँ आउँदा आउँदै सरर तल जाने दुध लिएर, अनि त्यही भएर दुध त्यहाँ अड्डार बाल्टी त्यहाँ राखेर हाले त मिलिहाल्छ।
तर फेरि यति धमिलो पानी नभइकन पानी नखाने गोरु, अनि कुँडो उता लिएर गयो, अनि यसलाई छैन डाँडो।
धमिलो चाहिन्छ।
अब अलिकति धमिलो चाहिन्छ।
हाम्रो बस्तीले नि कहिले नि
अनि अलिकति राख्नु नि त, अनि त्यसो भए चाहिन्छ भने।
यहीँ है थोरै राखेर लाने हो नि त।
अँ
यसले झम्टिन्छ है फेरि,
हान्ला फेरि यसले त।
यसले मलाई चाहिँ झम्टिन्छ।
मलाई चाहिँ झम्टिन्छ यसले।
अनि त्यो कति समय लाग्यो यो बाछी हो यो?
ऊ आइसक्यो बाछी,
यत्रो यत्रो थियो,
हेर करायो।
जानकारी मामा कामबाट ल्यायो, सानो थियो, अहिले हाँसी
मामाको हराएको अहिले उ गऱ्यो हो।
कहिले हरारे त्यो के माओवादीहरूले गरेर हरा।
माओवादीको उयो
अहिले एक वर्ष हुन लाग्यो होइन क्रिया गरे
गोरु त कुदेर पार्न सक्दिनँ कि मैले।
मामा सबै मिलाउनु नि त्यो साग दिन्छ।
हजुरबुवाको।
साग त छैन अब।
त्यो सागमा पक्रिनु
फुकाउनु लाग्नु भएको छ, तर म चाहिँ डराएर धानबारीतिर आएँ। हान्न आयो भने त आइहाल्छ नि बारीतिर।
के हो त यो?
खै त्यो त के हो, त्यसलाई मतलबै छैन के। गाइस म चाहिँ यताबाट डर फेरि, म चाहिँ यता डर लाग्यो नि त यताबाट देखाउनुलाई के। कस्तो डर डर छेरुवा हो म त, छ्या। भाइ म भाइ म चाहिँ
लड्छ कि खै काका जानु
लड्यो नि बाँधेको के गर्नु।
बाबुलाई त।
म जान्छु क्या यहाँ अलिकति भिडियो लामो बनाउनुलाई।
उसलाई फेरि भिडियोले मारेको।
ए गाई गरौँ, अब चाहिँ म गएँ है, बाबु उठ्ला।
ल जा जा घर।
गएँ म चाहिँ, होइन भिडियो लामो बनाउनुलाई भनेर आएको म चाहिँ, केही छैन हुन नै हो, बाँकी कुरा हो। बाबु उठिसक्यो होला, म चाहिँ यहाँ यता यता चार्दैछु। अब बाछी कराउनु थालेँ एक्लै भएर, गोरु उता गयो नि त, त्यही भएर होला साथी चाहियो त्यसलाई। म चाहिँ घरतिर लागेँ, बाबु सुतिरहेको छ। बाबु के गर्यो, उठ्यो कि उठेन म देखाउँछु है त गएर। बाबु उठाएन होला पक्का नि, नुन जरा त ल्याउनै बिर्सेछु गाइज। एकछिन। ए सुताइ घोप्टे परेर कता, ए घोप्टे परेर आमै बाबुको सुत्ने स्टाइल चाहिँ जति बेला नि यस्तै हो, घोप्टिरहने हो, एकैछिन नि सिधा सुत्न जाने होइन। यो चाहिँ स्पेसल झुमर है हाम्रो घरको। मुसाले खाएर मम्मीले चाहिँ यसरी झुन्डाउनु भएको। निकै त्यो खाटमा राख्दा पनि मुसाले खाने भनेर छ्या, ओछ्याउँदा ओछ्याउँदा पनि तलबाट मुसा आएर खाइदिने त दिक्क बनाएर। अनि त्यसरी राख्दा चाहिँ अलिक कम खा मुसाले। तिहारमा चाहिँ फुल हामीलाई मलाई चाहिँ एउटा माला मात्र चाहिने भएर ठिकै भयो, नत्र अलि धेरै चाहिने भएर पुग्थेन, फुलै थिएन। घिउसिमी चाहिँ कति राम्रो भएको क्या, यहाँ फल्ने फल्ने बेला भयो घिउसिमी। तर थाक्रा सानो भएछ, माथि थाक्राभन्दा माथि गइसक्यो लहराहरू चाहिँ। उठ्यो सानी उठ्यो, यता हेर न, यता हेर छोरा छोरा, यो बाबु चाहिँ उठ्यो। कति बेर सुत्यो है आज चाहिँ। ल सानो टोपीले आँखा छोप्यो, टोपीले आँखा छोप्यो सानेको। कहाँ जानु लाग्यो? ल टेप लगाऊ लियो। के गरेको? हाँस्यो नि त नि, हाँस्यो नहाँस्ने, हाँस्नु मन लागेको छैन, हाँस्यो नि छोरो। खाटबाट लड्छ भने सिरक यसरी बाहिर राख्नुपर्छ, नत्र लडिहाल्छ। ल गाइज, अब चाहिँ बाबुले खाना खान लाग्दैछ। ए उसलाई चाहिँ खाना खाने बेला मोबाइल चाहिन्छ, अब मोबाइल देखाए मात्रै खान्छ, नत्र खाँदैन। अब खाना खाइसकेपछि आउँछ है त, बाई बाई। हेलो, अब चाहिँ म पिरो चाउचाउ बनाउन जाँदैछु, लाली चाउचाउ है। यो चाहिँ के अरे मलाई चाहिँ त्यो करेन्ट टुपेमहरू चाहिँ धेरै पिरो लाग्छ क्या, त्यही भएर म त्यो धेरै पिरो भए त्यो चाहिँ खाँदिनँ। अनि 20 रुपियाँ पिरो चाउचाउ बनाउनु लाग्यो, चाउचाउ र अन्डा चाहिँ। अब चाउचाउ र अन्डा खान लाग्यो। ए हजुरआमा नाति यता मुख बर्दै साने के गर्यो छोरोले हाँसेको। हेलो, हामीले चाहिँ चाउचाउ खाएर नि सकायौँ, छोरोले चाहिँ दुध खाएर नि फिनिस गर्यो। अब चाहिँ आजलाई यति नै, हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।